सहमति अनुसार देशमा गठन भएको छ र त्यसमा पनि हामीले संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै आएका थियौँ र यो पार्टी एकीकरण र यो पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनु हुनका।
पत्रकार साथीहरू, हामीले निर्वाचन अघि चितवनका जनतासँग, तपाई पत्रकारहरूसँग र सम्पूर्ण नेपाली जनतासँग जुन प्रतिबद्धता संकल्प हामीले गरेका थियौँ, निर्वाचनपछि पार्टी एकता हुनेछ, देशमा राजनीतिक स्थायित्वको निम्ति सम्पूर्ण तागत लगाइनेछ र अनि आर्थिक विकास र समृद्धिमा ध्यान केन्द्रित गरिनेछ भनेर हामीले संकल्प गरेका थियौँ। मैले चितवन जिल्लाकै जनप्रतिनिधिको हैसियतले तपाई पत्रकारहरूको अगाडि पनि र चितवनवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि पनि पुरै आत्मविश्वासको साथ हामीले जनताको अगाडि आफूलाई प्रस्तुत गरेका थियौँ। आज तपाईहरूसँग एउटा नयाँ पार्टी, एउटा ऐतिहासिक परिघटना, नेपाल राष्ट्रको निम्ति निकै दूरगामी परिघटना, झन्डै 2019 सालदेखि विभाजनको पीडा भोग्दै आएको कम्युनिस्ट आन्दोलनलाई सामान्य सुधारात्मक र मात्रात्मक रूपले होइन, गुणात्मक रूपले नै एकताबद्ध गर्ने एउटा नयाँ अभियानमा हामीलाई सफलता प्राप्त भएको छ। हिजो बेलुका झन्डै 11 बजेको वरिपरि हामी सहमतिमा पुगेका छौँ। आज यहाँ तपाईहरूको उत्साह, यहाँ चाहिँ दुवै पार्टीका चाहिँ कमरेडहरूको उत्साहले देखाइसकेको छ यसको चाहिँ इम्प्याक्ट, यसको असर कति ठुलो छ भन्ने कुरा। मैले काठमाडौँका मिडियादेखि अन्तर्राष्ट्रिय मिडियाहरू पनि र यो खालि नेपाली आम जनताको चाहिँ मनमा निकै ठुलो जिज्ञासा, कौतूहल र के होला भन्ने निर्वाचन पछिको सबैको ध्यान पार्टी एकता हुन्छ कि हुँदैन, वामपन्थीहरूको बलियो सरकार बन्छ कि बन्दैन, अनि स्थायित्व र समृद्धितिर नेपाल जान्छ कि जाँदैन भन्नेमा थियो र त्यो सबैको केन्द्रबिन्दुमा पार्टी एकता नै थियो। पार्टी एकता भयो भने अरू सबै कुरा अगाडि बढ्ने सम्भावनाको ढोका खुल्छ, पार्टी एकता भएन भने अरू कुरा पनि धरापमा पर्छ भन्ने चिन्ता थियो। हामी लिडरसिपका सबै कमरेडहरू, खास गरी पार्टी एकता संयोजन समितिका कमरेडहरूले यो परिस्थितिको धेरै कोणबाट हामीले आकलन गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, समीक्षा गऱ्यौँ र हामीले कुनै पनि मूल्यमा यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्नेतिर अगाडि बढ्यौँ र हिजो त्यसमा सफलता प्राप्त भयो। यो आम नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति त्यति मात्रै होइन, आज बिहान मात्रै मेरो केही विदेशी मित्रहरूसँग नै कुरा भयो। यसको इम्प्याक्ट चाहिँ दक्षिण एसियाभरि र विश्वभरि पनि प्रगतिशील आन्दोलन, न्यायपूर्ण आन्दोलनमा पर्नेवाला छ, त्यसको असरहरू जताकतै देखिनेछन् भनेर उहाँहरूले भन्नुभयो। म के भन्न चाहन्छु भने त्यसको असर पक्कै पनि क्षेत्रव्यापी र विश्वव्यापी पनि यसको असर हुन्छ। यो सामान्य कुरा चाहिँ होइन र यो साधारण रूपले सम्पन्न भएको पनि होइन, असाधारण किसिमले नै यो सम्पन्न भयो। यद्यपि असोज 17 गते हामीले वाम गठबन्धन र अनि पार्टी एकताको सङ्कल्प गर्दै गर्दा त्यसले पैदा गरेको तरङ्ग धेरै ठुलो थियो। मैले त अहिले धेरै तपाईहरुसँग व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन। मैले निर्वाचन अभियानको बेलामा तपाई चितवनका पत्रकारहरू र चितवनको जनतासँग मैले धेरै कुरा भनेको छु। चितवनका हाम्रा पार्टीका सबै कमरेडहरू, दुवै पार्टीका भनौँ, अब त एउटै पार्टी हामी करिब करिब भइसकेका छन्, औपचारिकता घोषणा गर्ने कुरा मात्रै छ। हामी सबैको अगाडि पनि मैले बडो प्रष्टसँग राखेको छु, हामी यसमा जान्छौँ, पुल भत्काएर हामी अगाडि बढ्यौँ,
जस्तै काम बाँडफाँड गरिसके।
फर्किने ठाउँ छैन भनेर भनेका थियौँ। आज पार्टी एकता भएको खुसियालीमा म तपाईहरू सबैसँग पनि बधाई साट्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आउने दिन हाम्रो अब सफलताका अरू नयाँ दिन हुनेछन् र नेपाली जनताको समृद्धिको यात्रा पनि अब सफल हुन्छ भन्ने बलियो आधार धरातल खडा भएको छ। यस अर्थमा हामी सबै यसमा खुसी मनाउन सक्छौँ।
हामी विचारमा अरू पनि हौँला हैन। म नेपाली कङ्ग्रेस र अरू साथीहरूलाई नि भन्न चाहन्छु, यो नेपाल राष्ट्रको हितमा, नेपाली जनताको आर्थिक विकास र समृद्धिको हितमा, नेपालमा सुशासन कायम गर्ने उद्देश्यको हितमा यो कदम चाहिँ हामी सबैको निम्ति गर्व गर्न लायक कदम हो। मैले अहिले यति भन्न चाहन्छु, तपाईँहरू केही भन्नु छ भने राख्नु।
जस्तै शीर्ष नेतृत्वमा चाहिँ सहमति भयो र आम कार्यकर्ताहरूमा पनि सहमति भएको छ, तर यो दोस्रो तेस्रो तहका नेताहरूमा चाहिँ
हिजोबाट त्यो असन्तुष्टि पनि सबै सिद्धियो, अब सबै सन्तुष्ट भएको देखाएको छु मैले, अब कुनै तहका पनि, किनभने जनताको तहमा र आम कार्यकर्ताको तहमा निर्वाचन अभियानको बेलामा नै एकता भइसकेको थियो, त्यो विचारको पनि भावनाको पनि।
भनेपछि आजबाट जस्तो आजबाट चाहिँ अब नेकपा एमाले र माओवादी केन्द्र भन्ने नभएकै हो।
अब
अब तपाईँलाई चाहिँ हामीले चाहिँ
होइन, नभएको भने अब लिगल अर्थमा त निर्वाचन आयोगमा गएर नयाँ पार्टी दर्ता नगरेसम्म वैधानिक अर्थमा त भन्न सकिँदैन। सैद्धान्तिक, राजनीतिक र व्यवहारिक अर्थमा हामी नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ।
जस्तो अब आज अब
निर्वाचन आयोगमा यहाँहरू गइरहँदाखेरि
आज कम्युनिस्ट पार्टीको अध्यक्ष भन्दै।
अब हामीले चाहिँ त्यहाँ गरेको समझदारी के छ भने महाधिवेशन नहुँदासम्म हामी को-चेयर दुवै अध्यक्ष रहने गरी, किनभने यो दुईटै अध्यक्ष रहने प्रणाली अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रणाली हो क्या, को-चेयर गर्ने भन्ने कुरा। हामीले यो एकताको आवश्यकता, मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै चाहिँ हामी को-चेयर प्रणालीमा जाने भयौँ। कमरेड केपी ओली पनि अध्यक्ष हुनुहुन्छ, म पनि अध्यक्ष छु।
जस्तो आजबाट तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष भन्दा
कम्युनिस्ट पार्टीको अध्यक्ष
पार्टीको अध्यक्ष भनेर मान्दा हुन्छ। मैले खालि के भने निर्वाचन आयोगमा दर्ता नगर्दासम्म कानुनी रूपले चाहिँ फेरि दुइटै भन्ने हुन्छ, तर व्यवहारिक र सैद्धान्तिक अर्थमा आज कमरेड केपी ओली र म दुवै नयाँ पार्टीका अध्यक्ष भएका छौँ।
आज गर्ने कुरा थियो नि, आज गर्ने कुरा छ नि,
अब यो
र
निर्वाचन आयोगमा
निर्वाचन आयोगमा
अध्यक्ष मात्रै होइन, तपाईँहरूले यो नि बुझ्नु होला, हामीले अध्यक्ष मात्रै होइन, हामी त्यो अध्यक्षता कसरी गर्ने बैठकको भन्ने पनि टुङ्ग्याएका छौँ।
आलो पालो।
आलो पालो एउटा बैठकमा उहाँले अध्यक्षता गर्नुहुन्छ, अर्को बैठकमा मैले अध्यक्षता गर्छु र महाधिवेशनसम्म हामी त्यसरी जान्छौँ।
अनि पत्राचारमा चाहिँ
महाधिवेशनमा गएपछि
पत्राचार गर्दाखेरि त्यहाँ कसको हस्ताक्षर गर्ने?
अब त्यो चाहिँ अब को-चेयर भनेपछि को-चेयरकै हस्ताक्षर हुन्छ, दुईटैको हस्ताक्षर
दुईटैले हस्ताक्षर गर्ने।
अब निर्वाचन आयोगमा कहिले जानुहुन्छ र यो औपचारिक घोषणा कहिले हुन्छ?
हुन्छ। अब हामीले हिजै दुईटा कार्यदल बनाएका छौँ, तपाईँहरूले सायद थाहा पाइसक्नुभयो होला। दुईटा कार्यदलमा एउटा अन्तरिम राजनीतिक प्रतिवेदन ड्राफ्ट गर्ने, हिजो भएको 7 बुँदे सहमतिलाई आधार मानेर प्रतिवेदन तयार गर्ने भनेर कमरेड माधव नेपाल, कमरेड नारायण काजी श्रेष्ठ लगायतको चाहिँ हामीले 8 जनाको छ कि 10 जनाको छ कि हजुर, त्यो चाहिँ एउटा कार्यदल। अब अर्को कार्यदल पनि हामीले बनाएका छौँ, अन्तरिम विधान र चाहिँ तपाईँको सङ्गठनको सेट मिलाउने बारेमा सुझाव दिने भएर अर्को कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा अब कमरेड रामबहादुर थापा बादल अनि कमरेड प्रदीप गेवाली, सुभाष नेमाङ लगायतका कमरेडहरू हुनुहुन्छ। यसरी चाहिँ हामीले दुईटा कार्यदल बनाएका छौँ र हप्ता दिनभित्रमा त्यो कार्यदलको सुझाव आइसकेपछि त्यही प्रतिवेदनको आधारमा र त्यही विधानको आधारमा हामी संयुक्त बैठक बसेर पुराना केन्द्रीय समिति भङ्ग गरेर नयाँ केन्द्रीय समिति बनाउने अनि निर्वाचन आयोगमा त्यसपछि लगेर दर्ता गर्ने।
प्रधानमन्त्रीको विषयमा चाहिँ के हो?
प्रधानमन्त्रीमा पनि आलो पालोको
होइन, अहिले त्यस्तो छैन।
हो कि कसो हो?
हामीले त्यो विषय किनभने त्योभन्दा अगाडि नै हाम्रो महाधिवेशन, अब होइन महाधिवेशन पछि त महाधिवेशनले के गर्छ भन्ने हुन्छ, तर अहिलेलाई चाहिँ कमरेड केपी ओली नै 5 वर्षको लागि प्रधानमन्त्री।
5 वर्षसम्मलाई नै उहाँ हो।
ल
अहिले महाधिवेशनसम्मको लागि यो चाहिँ यो निर्णय भयो नगर्दासम्म।
अब महाधिवेशनले अर्को निर्णय गरेछ भन्ने त भन्न सकिँदैन नि, मैले अहिले महाधिवेशनले यही गर्छ त भन्न सक्दिनँ।
अध्यक्षज्यू, जस्तै एउटा कुरा अध्यक्षज्यू, जस्तै नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ नेत्र विक्रम चन्दको पनि पार्टीको नाम छ। अब हजुरहरूले पनि नेपाल कम्युनिस्ट पार्टी नै राख्नुभयो।
अब निर्वाचन यसको वैधानिकताको कुरा हो।
अब यदि वैधानिकताको कुरा आयो
अब नेपाल अरूले को कोले राखेका छन् नेपाल कम्युनिस्ट पार्टी, अरूका नै रचना रहन त त्यो नाम मात्रैका नेपाल कम्युनिस्ट पार्टी अरू नै होलान्, तर अब नेपाली जनताले बुझ्ने नेपाल कम्युनिस्ट पार्टी एउटै मात्रै हुन्छ, यही मात्रै हुन्छ। किनभने यो जनमतले चाहिँ फैसला गर्ने कुरा हो एक। दोस्रो कुरा निर्वाचन आयोगमा राष्ट्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी अरू कोही पनि छैन। अब यही मात्रै राष्ट्रिय पार्टी मात्रै होइन, झन्डै 2/3 जनमतको प्रतिनिधित्व गर्ने पार्टी एक मात्र पार्टी हुन्छ,
भनेको चाहिँ त्यसको
यो औपचारिक घोषणा चाहिँ कहिले हुन्छ नि?
त्यसले केही असर गर्दैन,
कुनै अर्थ छैन त्यसको चाहिँ।
अध्यक्ष, अघि सोधिएको थियो, यो
त्यसको केही अर्थ छैन।
दुईटै पार्टी।
औपचारिक घोषणा कहिले हुन्छ?
मैले अघि नै भनिसकेँ होइन, हाम्रो कार्यदलको रिपोर्ट आइसकेपछि केन्द्रीय समितिको संयुक्त बैठक बसेर पुराना केन्द्रीय कमिटी भङ्ग गरेपछि दर्ता गर्ने।
फागुन महिनाभित्रै हुन्छ तपाईँको यो चाहिँ अलिकति औपचारिक घोषणा।
अब सम्भवतः कार्यदलको रिपोर्ट आउन, त्यसमाथि छलफल, पार्टीगत संयोजन समितिमा छलफल गर्न, अब राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, सभामुख उपसभामुखको निर्वाचन र हाम्रो पार्टी एकतालाई औपचारिक रूप गर्ने उस्तै उस्तै समय हुन्छ भन्ने मलाई लाग्छ।
एकैचोटि हुन्छ सबै।
निर्वाचन प्रक्रिया खास गरी प्रदेश र सङ्घको निर्वाचन।